दर्शकवृन्द, यहाँ पशुपति मन्दिरभित्र महानगरको टिम आएको छ र महानगरको टिमले अवैध रूपमा राखेका पसलहरू सबै हटाउन थालेको छ। अवैध पसलहरूलाई भत्काउने पनि कुरा भइरहेको छ।
ठिक छ, सबको
यस्तो बिच सडकमा चाहिँ बिच ठाउँमा चाहिँ न तपाईँहरू
यस्तो ठाउँमा यो त भक्तजनहरू आएर बस्ने ठाउँ हो, रेस्ट गर्ने ठाउँ हो यो, तपाईँलाई व्यापार गर्ने ठाउँ हो यो। आफै सोच्नु सक्ने हो किन?
लाग्न भन्नु थियो होइन, आज समय सूचना मात्रै जानकारी दिन आउनु भयो होइन?
जानकारी मात्रै गराउनु,
जानकारी दिनु भन्नुहोस्। अध्यक्ष के भनेर आएको हामी?
भोलिदेखि आज किन तपाईँहरू हाल्नुभएको यो? हाम्रो मिटिङमा
अध्यक्ष खै?
जानकारी
भएको छ।
आज जानकारी मात्रै दिनु भनेर हामी मिटिङ बसेर आएको आज।
भोलि मात्रै हुन्छ।
मिटिङ आज तपाईँहरू मिटिङ बसेर वडामा त्यत्रो 2 घन्टा मिटिङ बसेर आएर भोलिदेखि राख्नु। यता सुन्नुहोस् न,
यता सुन्नु न, के कुरा बुझ्नुहोस् भने नि सबै ठाउँमा ऊ भयो, तर यो चाहिँ सार्वजनिक ठाउँमा हेर्नु न, यस्तो ठाउँमा
थाहा भयो भने त्यो त
हामीले यहाँ गर्छौँ।
ल, त्यो सामान निकालिदिनु।
सामान निकाल्ने हुन्न।
प्लिज,
होइन, हामी बैठक वडा बैठक बसेर आएको
किशोर सरसँग म चाहिँ सामान चाहिँ निकाल्नेमा सहमति हुँदैन।
कुरा गर्नु। अध्यक्ष,
हाम्रो अलिअलि सामान चाहिँ हुन्छ।
होइन, आज वडामा त्यत्रो 2 घन्टासम्म चाहिँ आज चाहिँ सम्झाउनु बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर 81 आएर चाहिँ सबै सामान लानु भनेर त उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठक बसेर के औचित्य भयो त?
अहिलेसम्म जानकारी
होइन, सब माथिदेखि सबैले आज सब यहाँ पसलहरूले जानकारी पनि दिन आएको हामी भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न आएको।
सामान यसरी उठाउनु त भएन।
भने पछाडि महानगरले उठाएर गाडीमा हालिसक्यो सामान।
सायद हेर्नुहोस् न तपाईँहरूले आज
तपाईँ
आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलानी सम्झाउन आएको होइन, हटाइदिनु भन्नु हटाउँदैछ। सामान सबै गाडीमा राखिदिनु।
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको हेर्नुहुन्न।
सामान त्यत्रो छ, मान्छे
मिडिया हुँदा त नटेर्नेले भोलि
होइन, यत्रो सामान छ राख्दैछ, मान्छे हुनु पर्यो।
सामान राख्ने निर्णय भएको होइन।
ए बाबा, यहाँ उठाउँदैछ त यार, उठाउनु न, तपाईँले के उठाउँदैछ नि त?
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, यहाँ कसैले दादागिरी नदेखाए हुन्छ।
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले। हो भने
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर
यस्तो कुरो मिडियम साइज दिने त
यसको भाडा कति तिर्नु? यसको भाडा कति तिर्नुहुन्छ भन्नु न, भन्नु। त्यो दिनको 200 लिनुहुन्छ, दिनुहुन्छ घरबेटी साहबलाई। घरबेटी कुन हो? यही घर हो?
सार्वजनिक ठाउँमा पनि भाडा लिएको देखियो सर। अब यस्तो सार्वजनिक ठाउँमा पनि भाडा लिएको देख्यो भने के हुन्छ?
कारबाही हुन्छ, कारबाही गर्छ, कारबाही गर्छ। होइन, त्यो तपाईँहरूले देख्नुभएकै छ। त्यसलाई चाहिँ यो चाहिँ पक्कै पनि कारबाही गर्छ, कारबाही हुन्छ। यो
एक्सन जारी रहेको छ जुन बालेनको नेतृत्वमा भएको अहिलेको महानगरले, काठमाडौँ महानगरपालिकाले सडक पेटीमा एकदमै कडाइ, अब यो सडकमा चाहिँ कसैले पनि केही पनि नराख्नु होला भन्ने।
भित्र तपाईँ हाल्नुहोस् है सबै, हामीले उठाएर लिएर लान्न भनेको छ। तपाईँहरू भित्र राख्नु, भित्र राख्नु, के हो सबै भित्र राख्नु, सबै सामान सबै भित्र राख्नु, त्यहाँ राख्ने नै ल, राख्नुहोस्, ल भित्र राखिदिनुहोस्।
राख्दैछु त, राख्दैछु त। ल राख्नु, राख्नु, होइन राख्दै हुनुहुन्छ, राख्नु मात्रै राख्नु, राख्नु। त्यही कुरो त्यही हो, हामीले पनि राखिदिनुहोस् भनेर भित्र भन्दैछौँ।
एकदमै अहिले चाहिँ वडा अध्यक्षहरू पनि एकदमै कडा रूपमा।
चुनाव जितेर आइसकेपछि त पदको मर्यादा सबैले राख्नुपर्छ। उहाँको कामलाई सपोर्ट गर्ने हो, हाम्रो कामलाई उहाँले सपोर्ट गर्ने हो कि टिमले गर्ने हो?
यो अहिले जुन स्वतन्त्रमा आउनुभएको मेयर भएका कारणले यो सबै काम भएको छ भन्छन्, के हो त यो अथवा के हो, तपाईँलाई के लाग्छ?
के हामीले साथ नदिँदाखेरि एक्लैले गर्न सक्नुहुन्छ? तपाईँ आफै यसको जवाब दिनु होला। मैले यो ऊ भन्नुभन्दा वडा अध्यक्ष कार्यपालिकाको साथीहरू सबै, नगर परिषदको सबै साथीहरूले सहयोग नगर्ने भए एक्लैले ल्याएको प्रस्ताव पास हुन्छ?
भनेपछि 32 वटाका वडा अध्यक्षहरू उहाँलाई सपोर्ट
सबैजना मिलेकै छ त, हामी सबै।
एकै ठाउँमा छौँ, यहाँ मेयर फरक ठाउँमा छैन, वडा अध्यक्ष फरक ठाउँमा छैन।
भनेपछि अब सबैजना वडा अध्यक्षहरू मिलेर अवैध रूपमा बनेका संरचनाहरूलाई भत्काउनको लागि डोजर लिएर निस्किनुहुन्छ त्यसो भए?
पक्कै पनि नयाँ डोजर लिएर भन्दा पनि यो सम्झाउने काम जसरी अगाडि बढेको छ, सम्झाएर अगाडि बढ्ने हो, सम्झेन भने कानुनले गर्नुपर्ने आफ्नो काम गर्छ।
ओके, अहिले 90 दिनको सूचना फेरि यहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ, 90 दिनसम्म चाहिँ फेरि अब यो अनधिकृत रूपमा बनेका अथवा नक्सा पास नभएका संरचनाहरू भन्नुभएको छ, के हो यो फेरि खास?
90 दिनसम्मको कुरा चाहिँ के हो भन्दा आफ्नै जमिनमा बनेको घर टहरा पर्खाल जसको नक्सा पास नगरी बनाएको छ त्यसलाई चाहिँ नक्सामा ल्याउनु पर्यो, त्यो नक्सा पास गर्नु पर्यो भने यो सार्वजनिक ठाउँमा अकुपाई गरेर हटाउनलाई 90 दिनको सूचना ल्याएको होइन।
ए भनेपछि 90 दिनसम्म यहाँको
सार्वजनिक सम्पत्ति त सबैको लागि तुरन्त खुल्ला हुनुपर्छ, यो रोक्नुपर्ने कारणै छैन।
भनेपछि यो यात्रा रोकिँदैन। ओके,
जस्तो जनताको अहिले भर्खरको जनगुनासो चाहिँ अहिले सूचना दिन आएको चाहिँ केही सामानहरू हाम्रो उठाएर हाल्यो भन्ने उहाँहरूको अलिकति त्यस्तो अभिव्यक्ति आएको छ। योभन्दा पहिले सूचना दिनुभयो यहाँहरूले यो एरियामा?
सूचना महानगरले नै दिएको छ, त्यसमाथि हाम्रो वडाले आफ्नो छुट्टै हाम्रो फेसबुक पेजमा मार्फत पनि दिएको छ। म आफै पनि अघि अघि सर्दै अगाडि आएर तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पछाडि हुँदै गर्दा अगाडि आएर भनिरहेको छु, कोही अटेर गर्छन् भने एउटा दुइटा उठाएको जस्तो त गर्नु पर्ला नि त, कि उहाँहरूलाई अटेर गर्न दिने हो? सार्वजनिक ठाउँमा बसेकोलाई छुनै नपाउने हो भने त कि तपाईँहरूले भनिदिनु पर्यो होइन?
तैपनि दसैँको बेलामा व्यापारीहरूलाई अलिकति थोरै भए पनि केही गरिदिए हुन्थ्यो, केही हेरिदिए हुन्थ्यो भन्ने पनि छन्।
तपाईँहरूको चाहना त्यही हो त?
हाम्रो भन्दा पनि आम
होइन होइन, आम पब्लिकको विषय होइन, मैले तपाईँहरूसँग सोधेँ होइन, तपाईँ मिडियाले भन्नु पऱ्यो नि। अब दसैँ आयो फुटपाथमा पसल गर्नु दिनुपर्छ भनेर तपाईँहरूले भन्नु खोज्नु भयो होइन भने त यो हटाउनु जायज हो नि त।
त्यसपछि तिहार आउँछ,
भनेपछि त्यसको लागि दसैँ तिहार कुरिँदैन।
जनताको जनगुनासो भनेर सार्वजनिक ठाउँमा, मन्दिरमा, पसलमा, यो पशुपतिमा हामी 33 कोटी देउता मान्ने ठाउँ,
तिहारपछि छठ आउँछ, हाम्रो त वर्षैभरि नै आउँछ, हाम्रो
हिन्दूहरूको त सधैँभरि चाडै चाड।
हरेक महिनामा 3टा 4वटा जात्रा हुने ठाउँ, अनि के गर्ने?
अब चाडको नाममा छुट हुँदैन।
हुँदैन, गर्नु हुँदैन।
मिडियाको
तपाईँलाई यहाँ मैले आज अनुरोध गर्न आएको,
होइन दाइ, मेरो डकुमेन्ट छैन भने चाहिँ होइन मलाई गरिदिनु होइन, मैले भनिहालेँ त मेरो डकुमेन्ट छैन भने चाहिँ मलाई बन्द गरिदिनुहोस् होइन। अब बन्द डकुमेन्ट छ सबै
वडा कार्यालयमा दर्ता देखाउनुहोस् त पहिला तपाईँले,
यो वडामा दर्ता भएको छ
भएको छ भाइ, हेर्नु त
कहाँ छ?
हाम्रो वडा नम्बर 8मा।
कहीँ पनि दर्ता भएको छैन।
अब यो चाहिँ शाखा हो होइन दाइ,
शाखा र मुख्य कार्यालयको मतलब छैन, वडा नम्बर 8मा दर्ता भएको छ कि छैन? 8मा दर्ता भएको कागज छ भने देखाउनुहोस् न, के भयो सकिहाल्यो।
हो, वडा नम्बर 8ले तपाईँलाई सबै सुविधा उपलब्ध गराउने अनि तपाईँ अब दर्ता नभइकन चलाउनु पाउनुहुन्छ?
अब दर्ता भइसकेपछि वडामा पनि दर्ता हुनुपर्छ।
खै त्यो तपाईँ कम्पनी चलाउने मान्छेलाई तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
त्यो हामीले तपाईँलाई सिकाउने होइन, त्यो तपाईँले बुझ्नुपर्छ।
मैले त्यही भएर भन्दैछु त, सिआरओमा त्यही त कम्पनी रजिस्ट्रेसन कार्यालयमा दर्ता भइसकेपछि यता सिआरओमा दर्ता हुनुपर्छ कि यता वडामा आएर दर्ता हुनुपर्छ र भन्ने कुरा हो नि त त्यो त।
मैले तपाईँलाई सोधेको क्वेसनको जवाब दिनु न। तपाईँ जन्मेको मरेको त्यो विदेश जाने सबै कुरा वडामा दर्ता हुनुपर्छ। वडामा चल्ने पसल वडामा दर्ता हुनु पर्दैन।
उहाँको भोलि पसल चोरी भयो भने सिफारिस त वडाले दिनु पर्ला, तपाईँको आग लागि भयो भने चाहिँ सुविधा चाहिँ वडाले दिएला।
अनि तपाईँको यो पसल तपाईँको यहाँ आधिकारिक भाडामा बस्यो होइन, तपाईँ घर भाडामा बस्यो, एग्रिमेन्ट पेपर लिएर वडामा आउने, त्यतिन्जेलको लागि बन्द गरिदिउँ न, यो लामो कुरो नगरौँ न, त्यतिन्जेलको लागि ल घर भाडामा बसेको म आफै आएको छु होइन,
यो लामो कुरा गर्नु पर्ने। त्यो ए डेल्टा फोर यो डेल्टा फोर यता
एग्रिमेन्ट गरेको पेपर लिएर यहाँ आधिकारिक रूपमा दर्ता भएको उ लिएर आएर बन्द गरौँ न ल।
यो बन्द गर्नु। ए प्रहरी यता आऊ,
तपाईँ कुट्न खोज्ने उल्टो तपाईँ फर्काउनु खोज्ने
यता आऊ, पछाडि
त्यो डाङ्रा डुङ्ग्रो नगरिदिनु है, त्यो डाङ्रा डुङ्ग्रो चाहिँ नगरिदिनुहोस् है, सामानमा नोक्सान चाहिँ नपुर्याइदिनुहोस्।
माथि चढ्नु भाइ बिस्तारै।
आएर चाहिँ यो तपाईँ निस्किनुहोस् बाहिर। बन्द महानगरको टोलीलाई बन्द गर्न निर्देशन गर्नुभएको छ र महानगरको प्रहरी टोलीले चाहिँ पसल बन्द मान्छेलाई निकालेर तालचा लगाइदिउँ न बाहिर।
हेलो हेलो,
स्थानीयहरू चाहिँ हाम्रो
सामान
ठिक छ ठिक छ,
यो त प्राइभेसीमै गरौँ न होइन, हामी यो त हामी प्राइभेसीमै गरौँ न होइन,
तर जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् न, फास्ट गर्नुहोस्, फास्ट गर्नुहोस्।
यो त प्राइभेसीमा गरौँ न त हामीले होइन। यो कुरा त तपाईँले यसरी आएर त
ल्याएर के गर्ने गर्नु पर्यो।
भोलि पनि आएर भत्काएन भने कि तपाईँहरू उत्रिनुहुन्छ?
हामीलाई त हेर्नु, 59 सालमा घरबाट निष्कासन गरेको हाम्रो निजी घर भत्काएर लगेको छ विकास कोषले। विकास कोषलाई त कानपा वडा नम्बर 8 को अन्तर्गत ल्याएर काम गर्नुपर्छ, तब मात्र बन्छ।
यो अभियान चाहिँ कस्तो लागिरहेछ?
अभियान राम्रो, तर राम्रो भएर के हुनु, छारो आँखामा छारो भयो। हाम्रो घर भत्काएर यत्रो बनाउन चाहिँ केही छैन। विकास कोषले जे गर्नु पनि पाइने यहाँ।
तपाईँको घर भत्काएर विकास कोषले
मेरो घर भत्काएर यहाँ यस्तो बनाउँदैछ, हेर्नुहोस्।
किन?
2059 गएर कोषागार सोध्नु जानुहोस्, 2059 सालमा गुरु योजना प्रयोग गर्ने विकास कोषलाई सोध्नु।
त्यसो भए यहाँ विकास कोषको दादागिरी हो त तपाईँहरूलाई हटाएर यसरी राख्नलाई?
अब उनीहरूलाई सोध्नु, उनीहरूलाई पैसा चाहियो होला, मनी is everything. उनीहरूलाई विकास कोषले पशुपति पैसा भए केही छैन, सुनको जलेर लाग्दा त केही कसैले केही भन्न सकेन।
तपाईँको लाल पूर्जामा लेखिएको जग्गा, तपाईँको लाल पूर्जामा भएको जग्गा
59 सालमा हटाएको पशुपति क्षेत्रमा 119 घर। यो तपाईँलाई अहिले भर्खर तपाईँ कति वर्ष हुनुभयो?
जे होस्, म जन्मिसके पछाडि आइछ।
सायद बालेन शाह कति वर्ष हुनुभयो अहिले? उहाँ बुच्चा खेल्ने बेला यो ठाउँ हटायो होला, तर त्यो ठाउँमा अहिले दुरुपयोग भइरहेछ कि। हाम्रो चित्त दुखाइ यो हो, हाम्रो घर हटाएर विकास कोषले जे गर्न पनि पाइने भइसकेको छ क्या। यो एउटा चाहिँ निकल हुनु पऱ्यो। विकास कोष भने के हो यो त्यो हटाउनु पऱ्यो। विकास कोषलाई महानगर अन्तर्गत ल्याउनु पऱ्यो कि मेनली कुरा।
महानगरपालिकामा तपाईँको पसल व्यवसाय दर्ता होला नि?
कस्तो मन लागेछ त यार। अनि आमामा
भएर तपाईँ स्थानीय सरकारको क्षेत्रभित्र तपाईँको पसल छ, यो 8 नम्बर वडा कार्यालय क्षेत्रभित्र पर्छ। 8 नम्बर वडा कार्यालयमा तपाईँको व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। 8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लिएको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले यहाँबाट निकालिएको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन। व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन। हुँदैन हुँदैन। यसरी अब यो कसले भन्योसितको कुरा भएन। यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ यो पशुपति क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँको पशुपति क्षेत्रभित्रले दिएको छ भने त्यो पनि ल्याउनुहोस्। ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्। महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्। नभए भने अहिले तुरुन्त बन्द गर्नुहोस्, यो चलाउन पाइँदैन। ल प्लिज बन्द गरिहाल्नुहोस्।
तर यो यहाँ त अहिले तुरुन्तै हट्नुपर्छ, यो त क्लियरै हुनुपर्छ।
भित्रको पनि
भित्र
हटाउनु पर्यो, हटाउनु सबै सबै पुरै पुरै
ल यो पनि म खाली गर्छु, तर यो भने तलको पनि म दिएको भन्दा त्यो भने खाली पनि गर्नु।
सब खाली गर्नु
तपाईँको मात्रै
तपाईँ गर्नु, अरू गर्दैछु।
मैले पनि भने तपाईँ होइन,
तपाईँ अरूको चिन्ता नगर्नु, सबैको हुन्छ।
त्यो पनि खाली गर्नु पर्यो।
गर्दैछु त, त्यो जाँदैछु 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 बाबु। यो आफ्नो गर्नुहोस् न, आफ्नो गर्नुहोस्, अरू पनि गर्छु गर्छु बाबु गर्छु।
मेरो अरूको पनि खाली हाम्रो खम्बासम्म त हामीले अधिकारै पाएको छौँ, त्यो पनि होस् भनेर भनिएको छोड्दैछ। हाम्रो यो खम्बासम्म चाहिँ अधिकारै छ।
टहराभन्दा बाहिर कसरी खम्बा हुन्छ तपाईँको?
होइन, यो खम्बासम्म हामीले पैसा तिरेको छौँ, त्यो पनि
खम्बासम्म कसरी पैसा तपाईँले टहराभन्दा बाहिर कसरी पैसा दिनुभयो? कसले तिर्नु पैसा?
हामीले कोषलाई तिरेको छौँ।
भित्र राख्नुहोस्। तपाईँको घरको हामीले उठाएर महानगरपालिका प्रहरीले उठायो भने जानुहोस्।
भइहाल्यो, मैले त्यो पनि उठाउनेछु भन्दैछु। होइन,
अहिले होइन, सधैँलाई कस्तो अहिले हटाउने भने त्यो सधैँलाई उयो त
सबै
अहिले हटाउने भनेको सधैँलाई उयो त।
होइन, एकछिन राख्नु त दिनुहोस् होला, राख्नु त दिनुहोस् 5 मिनट टाइम त दिनु सक्नुहुन्छ होला नि, 5 मिनट टाइम त दिनु सक्नुहुन्छ होला नि।
ल यता आइज। ए भाइ, यतापट्टि
5 मिनट होइन, 15 मिनट टाइम हुन्छ।
त्यहाँ छ, त्यहाँ राख्नु होला। अब तपाईँहरूको चाहिँ नम्बर छ भने देखाउनुहोस् न, यसलाई हटाइहाल्नु।
नम्बर
यो 18 यहाँ छ, यहाँ पाइएन।
हुन्छ हुन्छ,
यो यहाँदेखि यताको यो सबैले तपाईँको जाने हो।
हामी दाजुभाइ धेरै छौँ, दाजुभाइको पसल।
ल ल यसलाई सार्नुहोस् प्लिज, यसलाई ल यसलाई सारिहाल्नु।
हुन्छ, सारिदिन्छु।
ए सबै सहयोग गर्नु।
भएन भने पाउने यहाँ बाना छ, उठाइदिनु।
उठाउनु सहयोग गर्नुहोस्।
पर्दैन, हामी उठाउँछौँ दाजु, उठाउँछौँ उठाउँछौँ उता घुमेर आउँदासम्म उहाँहरू भित्र हाल्नुहुन्छ नि त।
हामी
हामी घुमेर आउँदाखेरिसम्म हटाउनुहुन्छ। ल जाउँ।
सबै निकाल्नु। तपाईँलाई पशुपतिले त्यो भित्र दिया हो कि बाहिर दिया हो? तपाईँ भित्रभन्दा बाहिर के हो यो? तपाईँहरूलाई त लगेर समातेर तपाईँले यो गैर कानुनी काम गर्नुभएको छ, यस्तो गर्न पाइन्छ?
पसलभन्दा बाहिर घेरा छ यार।
तपाईँले जति ठाउँमा चाहिँ भाडा तिर्नु भएको छ, जुन ठाउँ लिनु भएको छ त्यो ठाउँमा व्यापार गर्नु, त्योभन्दा थप ठाउँ आफू खुसी छत हाल्ने, आफू खुसी चाहिँ बाटो चाहिँ पेटी ब्लक गरेर चाहिँ व्यापार गर्न पाइन्छ?
यो छत पनि भत्काउनु पर्ने भयो। पसलभन्दा बाहिर धेरै छ क्या, पसल बढी ती बाहिर क्या।
हो त्यही त, पसलभन्दा बढी छ। यो अचम्म हुने अत्याचार हो, यस्तो गर्न पाइँदैन। तपाईँले यो हाल्न कसले दियो तपाईँलाई? कहाँ स्वीकृति लिनु भएको छ तपाईँले? यो भाडामा बस्ने मान्छेले आफू खुसी संरचना थप्न पाइन्छ?
कतिसम्म गरेका छौँ यार। अनि हामीलाई रेगुलर आफै बुझेर गरिदिनु पर्ने ठाउँमा
ल यो तुरुन्तै यो हटाइहाल्नुहोस्। यो।
पायो भने।
समय भयो नि यो त।
दिदी नमस्कार।
नमस्ते।
यो अहिले हामी पशुपति मन्दिरभित्र छौँ होइन?
हजुर,
यहाँ महानगर आउँछ भन्ने तपाईँ थाहा थियो पहिला अगाडि?
थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा थिएन है? के सूचना आएको थिएन?
किनभने हामीले टिममा त हेरिरहेको छौँ सबैतिर, अहिले यहाँ चाहिँ आउनुहुन्छ भने थाहा छैन, तर हामीले चाहिँ उहाँहरूको राम्रो होस् भनेर हामीले उहाँहरूले भन्नुभन्दा पहिले नै हामी यो हाम्रो 5-6 वटा पसलले चाहिँ पहिल्यै हटाइदिएका थियौँ।
हजुर। ए यहाँको सबै पसलले हटाउनु भयो होइन, बाहिर राखेको सामानहरू योहरू
हामीहरूले चाहिँ पहिले हटाइदियौँ। हाम्रो सटर पनि बाहिर आएको थियो, हामीले काट्यौँ पनि राख्यौँ पनि। हामीले गर्दा उहाँहरूलाई कहिले पनि नराम्रो नहोस्।
समर्थन गर्नुहुन्छ बालेनजीलाई?
हजुर, एकदमै, ए एकदमै एकदम हेर्छ काम त हाम्रो लागि त हिरो हिरो बालेन शाह भाइ त एकदम हिरो हुनुहुन्छ हाम्रो लागि।
पछिल्लो काम सबै हेरिरहनु भएको छ? कस्तो लाग्छ कामहरू? हजुर।
त्यो एकदमै ठुलो राम्रो काम गर्नुभएको छ उहाँहरूले, एकदम राम्रो छ।
अनि पछिल्लो विभिन्न ठाउँमा सबै ठाउँमा छ, म यहाँ मन्दिरभित्र नभएर काठमाडौँको फुटपाथदेखि लगेर ठुला ठुला घरहरूमा पनि डोजर चलाउनु भएको छ अवैध बनेको तरिकाले, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, उहाँले अब त्यो चाहिँ अब पहिला सुरु उहाँहरूलाई सूचना दिएर होइन, यताउति पैँतिसतिर सूचना अब सबै थोक हेरविचार गरेर उहाँहरूले गर्नुभयो होला, हामीलाई त थाहा हुँदैन भित्री कुरा होइन।
हजुर
उहाँहरूले पहिल्यै सबै थोक थाहा पाएरै गर्नुभयो होला, नथाहा पाइकन गर्नु मिलेन होला नि त। त्यही भएर के बालेन शाहज्यू एकदम राम्रो हुनुहुन्छ, एकदमै राम्रो, अहिलेको एकदमै हिरो हिरो एकदमै के सबैको जनताको लागि सबैको लागि हित चिताउने मान्छे हो। उहाँ जस्तो मान्छे पाँच छजना चाहिन्छ।
भोट पनि दिनुभयो मम्मीले बालेन शाहलाई।
मैले त भोट पनि दिएको हो, लौरोलाई भोट दिएँ मैले त। मेरो दाईहरूले सबैजनाले लौरोलाई दियो है भनेर पहिले भन्नुभएको थियो, अनि तेरो मैले लौरोलाई भोट हालिदिएको थिएँ।
हजुर।
मेरो
पछिल्लो टाइम नेताहरूले चाहिँ केही कामहरू गरिरहनु भएको छैन भन्ने कुराहरू, यो यसलाई कसरी हेर्नुहुन्छ नेताहरूलाई चाहिँ?
अब उहाँहरू नेताहरू त अब जताततै हुनुहुन्छ, जताततै अब यो एरियामा पर्ने नेता छुट्टै हुन्छ, उताको नेता छुट्टै हुन्छ। हाम्रो यहाँको नेताज्यूले पनि एकदम राम्रो गर्नुभएको छ, नरोत्तम दाईले होइन, नरोत्तम वैद्यज्यूले पनि एकदम राम्रो गर्नुभएको छ।
हजुर।
यो पशुपति एरियामा चाहिँ ब्लड डोनेसन दिनु जति दिएर यताउति गर्नु दिएर ए टु जेड राम्रो गर्नुभएको छ। हाम्रो 8 नम्बर वडाको चाहिँ नेताज्यूले पनि एकदम राम्रो गर्नुभएको छ, वडा अध्यक्षले पनि एकदम राम्रो गर्नुभएको थियो, पहिलाकोले पनि अहिलेकोले पनि एकदम राम्रो गरेको छ।
यो पसलहरूमा सामानभित्र राख्नु हटाउनु भन्दा यो बाहिर जति छ त्यो हटाए पनि खुसी हुनुहुन्छ होइन सबै यहाँको पसलेहरू?
खुसी छु म त, अब सबैको उज्यालो देख्यो, राम्रो भयो। अब ठुल्ठुलो अब ठुलो बडाहरूको मोटरहरू आउँदा पनि बाटो फराकिलो देख्यो, जस्तै हाम्रो यहाँ जात्रा मात्रा भइरहन्छ त्यसको लागि पनि अब बाटो फराकिलो देख्यो, टुरिस्टहरू पनि आउँछ, टुरिस्ट एरिया पनि राम्रो भयो, सबै थोक राम्रो भयो कि हिँड्नेलाई पनि सजिलो भयो।
यहाँ त विदेशीहरू आउँछ, टुरिज्म एरिया हो।
तर अलिअलि चाहिँ त्यहाँ तलबाट चाहिँ अलिकति चाहिँ मोटरसाइकल बाइकहरू चाहिँ आउन दिनु भएन, किन उनीहरूले गर्दा पनि हामीलाई अप्ठ्यारो परेको छ।
हजुर।
किनभने त्यहाँ हेर्नु त दायाँ बायाँ सबैतिर मोटरसाइकल छ, अब हामीले राख्नु भने होइन, उहाँहरूले राखेको हुन्छ, त्यहाँ गार्डहरू पनि छन् सबैजना छ, उहाँहरूले पनि त्यहाँ त्यो चाहिँ सुरक्षा गर्नु पर्यो।
यहाँभित्र बाइक नहोस् भन्ने चाहनुहुन्छ?
बाइक त अब यहाँ ल्याउनै मिल्दैन नि, यहाँ त न
हजुर हजुर।
पार्किङ निषेधित पार्किङ क्षेत्रमा
पार्किङ त उतापट्टि छ, अब यहाँ छ, अब यहाँ पार्किङै नभएको ठाउँमा ल्याएर राखिदिया हुन्छ। अनि पसललाई पनि समस्या, बाइक राख्नेलाई पनि समस्या। अनि
अब बालेन शाहजी कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँ?
बालेन शाहज्यू चाहिँ आनन्दले राम्रोसँग एकदम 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 नडराइकन न हिम्मत नहारिकन हामीले पनि केही गर्नु पर्ने गरौँला बालेन शाह भाइको लागि।
यो बालेनजीको पछिल्लो कामलाई कसरी हेरिरहनु भएको छ?
उहाँले गरेको कामहरू एकदम राम्रो भइरहेछ, सधैँ यस्तै नै भइरहोस्, नडराइकन अगाडि बढ्न सकुन् होइन।
हजुर।
हाम्रो पनि अब जनताको पनि साथ सपोर्ट धेरै नै छ उहाँलाई, अझै प्रगति गर्दै जाउन् भन्ने हामी चाहिँ सोच छ क्या।
यहाँ बाहिर सामान राखेको पसलहरू विभिन्न ठाउँको अहिले हटाइरहनु भएको छ महानगर प्रहरी टिम आएर होइन?
हजुर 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 हजुर,
यो टिम के अरे टिम आएर हटाउँदा पनि खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ। सधैँ यस्तै भइरहोस्, सधैँ यस्तै सफा भइरहोस् क्या हाम्रो अब हरेक ठाउँ बाटो रोडहरू सबै कुरा सफा भइरहोस्, सधैँ यसरी नै सबैको पसलहरू भित्र होस्, राम्रो होस् होइन।
हजुर।
यो भयो भने हाम्रो पनि व्यापार हुन्छ कि। अब सबैले बाटोमा राखिरहेको हुन्छ, बाटोमा राख्दाखेरि हामी भाडा तिर्नेलाई असर पर्छ नि त। बाटोमा सस्तो हुन्छ, हाम्रो भाडा तिर्ने महँगो हुन्छ। त्यो हुनाले नि उहाँले गरेको काम एकदम राम्रो भइरहेछ, त्यसमा हामी केही चिन्तित छैनौँ, एकदम खुसी छौँ।
यो बालेनजीलाई सपोर्ट गरिरहनु भएको छ तपाईँहरूले सबैले होइन?
एकदम उहाँको लागि त हामी 100% नै सपोर्ट छ।
यो विरोधीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विरोधीलाई चाहिँ के भन्न चाहन्छु भने अब यस्तो नगर्नु, सबैको लागि गरे हो, अब कोहीलाई त अब मर्कै परेको हुन्छ, बाध्यताले पनि बाटोमै राख्नुपर्ने हुन्छ होइन।
त्यो पनि अब आफैले निश्चित ठाउँमा राखिदिनु होला, अब नराम्रो नसोच्नु होला। उहाँलाई हर काम राम्रैको लागि नै, नेपालको लागि राम्रै गर्नुभयो क्या उहाँले। अब काठमाडौँ महानगरपालिकाको लागि राम्रै गर्नुभयो हो, अब त्यसको लागि नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु क्या। उहाँलाई हरेक चिजमा सपोर्ट होस्।
अहिले यो गरिबहरूलाई मर्कामा पार्यो भन्ने कुरा आइरहेको छ होइन, अब मर्कामा पार्यो भन्दै कामै नगऱ्यो भने त विकास होला त?
अब त्यो त कामै गरेन भने त गरिबहरूलाई नै अब मर्का त परेको छ नि, पर्न त। अब काम नगरेदेखि कसरी विकास हुन्छ भने, कसरी राम्रो हुन्छ? राम्रो नै भएन नि। अब हाम्रो त अब नेपाललाई सफा गर्ने हो नि त, नेपाललाई राम्रो गर्ने हो नि त, हरेक चिजमा राम्रो सपोर्ट गर्ने हो नि त।
हजुर
अब एक दुईजनालाई परेको छ, नराम्रो परेको छ, अब त्यसलाई चाहिँ नराम्रो नसोचिदिउँ भन्न चाहन्छु। हामीलाई नै असर त परेको छ नि पर्न त। अब बाहिर राख्नेले सस्तोमा बेच्छन्, हामी महँगोमा बेच्नुपर्छ, अब मान्छे ग्राहक हुँदैन, असर त हामीलाई नि धेरै छ नि।
हजुर,
अब त्यो भयो भनेर हामीले नराम्रो सोच्नु भएन नि त।
त्यो हुन्छ नि त।
अहिले असर परे पनि पछिको लागि त राम्रो हो नि होइन, विकासको लागि।
पछिको लागि त विकासको लागि त एकदम राम्रो।
राम्रो हुनको लागि नराम्रो पहिला सुरुमा गाह्रो त भइहाल्छ होइन, केही हुनको लागि।
हजुर,
गाह्रो छ होइन, त्यसमा हामी मेन्टेन गर्छौँ, त्यसमा केही टेन्सन छैन हामीलाई, एकदम खुसी छौँ उहाँले गरेको काम।
बालेनजीलाई केही सुझाव दिनुहोस् न।
उहाँलाई अब सधैँ राम्रो गर्नु होला, अझै प्रगति गर्दै जानु होला, त्यसमा साथ सपोर्ट एकदम छौँ हामी। त्यसको लागि चाहिँ हजुरले नडगमगाइकन गर्नु होला काम होइन, एकदम खुसी छौँ त्यसमा चाहिँ।
हजुर, हस्, धन्यवाद दिदी।
हस्।